तिम्रो सब हिसाब किताब ठिक छ, अब एक जन्म चाहिँ तिमी अफ्रिकातिर होइन, बङ्गलादेशतिर होइन, जाऊ स्वर्ग देश नेपाल देशमा गएर धेरै भाषा भाषी संस्कृति मेहनती मान्छेहरूको देशमा गएर जन्म ल्याऊ भनेर तपाईँलाई यो ठाउँ जन्म दिए, मलाई यो ठाउँ जन्म दिए। त्यसैले मैले तपाईँ हामीले सबैलाई के आग्रह गर्न चाहन्छु भने देश बनाउने कर्म भनेको पहिला देशलाई बुझेर यो देशको गौरवलाई बुझेर हो। अनि सँगैको के पनि हो भन्दाखेरि भने देश बनाउने भनेको चाहिँ मन्त्रीले बनाउँदैछ, प्रधानमन्त्रीले बनाउँदैछ, म त के पो गर्दैछु होइन। यसो सोच्नुहोस् त, देश बनाउन सबैले काम गरिरहेको छौँ। स्कुल पढाउने शिक्षक हुनुहुन्छ कोही, उहाँले स्कुलमा शिक्षक भएर पढाएर देश बनाउने काममा योगदान गरिरहनु भएको छ। प्रहरीको साथीहरू यहाँ हुनुहुन्छ, घर कहाँ भनौँ भने कसैले बागलुङ कसैले जनकपुर भन्नुहुन्छ, यहाँ किन आउनु भएको छ? प्रहरीको साथी पनि गाउँको सुरक्षा गर्नलाई, चोरी चकारी नहोस् भनेर, झगडा नहोस् भनेर समन्वय गर्न आउनु भएको छ। देश बनाउन उहाँहरू पनि योगदान गरिरहनु भएको छ। गाडीमा चढेर तपाईँ यहाँबाट जानुहुन्छ पोखरातिर, गाडीको गुरुजीले तपाईँलाई लाग्ला श्रीमतीको लागि, छोराछोरीको लागि दुई पैसा आयोजन गर्न गाडी कुदाइरहेछ। त्यति मात्रै होइन, गाडी कुदाउने साथीले गुरुजीले पनि गाडी कुदाएर देश बनाउन योगदान गरिरहेछ। किराना पसल चलाउनुहुन्छ तपाईँहरू, कोही किराना पसल चलाउँदा मेरो त किन देश बनाउने के योगदान छ र मेरो, म त किराना पसल चलाउने हो, दाल चामल बेच्ने हो, देश त अरूले बनाउने, त्यो होइन। तपाईँले बेचेको किराना चामलको त्यहाँको चामल किनेर दाल किनेर खाएर कसैले काम गरिरहेका छन् भने तपाईँ तिनको पेट भर्नका लागि हलो जोतेर खेतमा धान उत्पादन गर्दै गर्दा, मिलमा तपाईँ पिस्दै गर्दा पनि देश बनाउनलाई काम गरिरहनु भएको छ। त्यस हिसाबले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, आजको मितिमा यो क्षणमा आज देवनारायण अक्षय कोष बनाएर लागेको बेलामा सबैले एउटा भावना दुई दोस्रो कुरामा आए। पहिलो, नेपाल जस्तो देशमा जन्मेर मैले सौभाग्यले जन्मिन पाएछु एक। दोस्रो कुरो, नेपाल देशलाई राम्रो बनाउन म जे काम गर्दैछु त्यो कामलाई इमान्दारीपूर्वक गरेँ भने म देश बनाउने काममा लागिरहेको छु। दोस्रो कुरो, यति भनेपछि म तपाईँहरूलाई कहाँ लिएर जान चाहन्छु भने नेपाली काङ्ग्रेसको सन्दर्भमा, नेपाली कङ्ग्रेस पार्टीको सन्दर्भमा तपाईँहरूलाई मैले लामो व्याख्या गर्दिनँ, केवल 7वटा बुँदामा काङ्ग्रेसले के गर्यो देशको लागि भन्ने म तपाईँहरूलाई बताउन चाहन्छु। कम्युनिस्ट पार्टीको मित्रहरू पनि हुनुहुन्छ, कम्युनिस्ट पार्टीका साथीहरू कोही कोही बेला सोधिनुहुन्छ काङ्ग्रेसले देशका लागि के गर्यो? काङ्ग्रेसले त केही पनि गरेन, कम्युनिस्ट पार्टीले केही गरेन म भन्दिनँ, किनभने केही गर्नलाई जिम्मेवारी अहिले पाउनु भएको छ, अब अहिले गरेर देखाउनुहोस्। हामीले के गर्यौँ हिजो हामी सुनाउने हो। अनि काङ्ग्रेसकै साथीहरूलाई पनि लाग्छ कतिपय बेला, दिदीबहिनी दाजुभाइहरू तपाईँहरूलाई पनि कतिपय बेला के लाग्छ भने रुखमा भोट हाल्यो, मैले के पाएँ, म त मन्त्री हुने होइन, सांसद हुने होइन, काङ्ग्रेस भएर म किन कुद्ने, काङ्ग्रेस भएर मैले के पाएँ। तपाईँहरूलाई त्यसैले म के आग्रह गर्न चाहन्छु भने 7वटा उपहारलाई काङ्ग्रेसले देशका सामुन्ने जो दियो, 7वटा दायित्व काङ्ग्रेसले देशका लागि जे निर्वाह गर्यो त्यो तपाईँ प्रत्येक व्यक्तिको लागि भएको छ। पहिलो सम्झिनुहोस्, 7 सालभन्दा अगाडि 90 सालमा भुइँचालो आउँदा के भएको थियो हजुरआमा भन्दा यतै लडे उतै लडे भन्ने हजुरआमा हजुरबाहरूले 7 सालको कुरा सम्झिनु हो भने के भन्नुहुन्छ भने 90 सालको भूकम्प मात्रै होइन, 7 साल पनि सम्झिनुहुन्छ र भन्नुहुन्छ। त्योभन्दा अगाडि राणाको शासन थियो, राणाको हुकुमले चल्थ्यो, काङ्ग्रेसले बन्दुक उठायो, काँधमा भिरो, सिधैको राणाको किल्लातिर ताक्यो, राणाको कुनै बच्चालाई मार्नतिर लागेन, राणालाई ढाल्यो, राणालाई ढालेर देशलाई स्वाधीनता दिलायो। काङ्ग्रेसले पहिलो कर्म के गर्यो? देशलाई स्वाधीनता दिलायो। देश बनाउने भनेको त पहिला स्वाधीनता बनाउने हो नि त, जनताको शासन बनाउने हो नि त। तर स्वाधीन बनाएर मात्रै पुग्ने कुरो भएन। काङ्ग्रेसले के गर्यो भन्दा सबै सँगसँगै जाउँ न त भनेर समावेशिताका साथ के गर्यो? समावेशिताको राजनीति सुरु गर्यो। तपाईँहरूलाई सम्झना छ, गुरुङको छोरो र राईको छोरो, राई सँगसँगै थारूको छोरो, थारू सँगसँगै नेवारको छोरो, नेवार सँगसँगै मधेसीको छोरो पहिलोचोटि यो देशमा मन्त्रीमण्डलमा प्रकट भए। कसले गर्दा? काङ्ग्रेसले गर्दा। बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो दिदीबहिनी दाजुभाइहरू, उहाँले पाँच तर्फबाट मन्त्री बनाउँदै गर्दा गणेश प्रसाद रिजाल ब्राह्मण पनि भेट्नुहुन्थ्यो, तर उहाँले के भन्नुभयो भने ब्राह्मण त म अन्तबाट भेटौँला, लिम्बू अन्तबाट भेट्दिनँ, यहाँबाट लिम्बूको छोरोलाई लिएर जान्छु भन्नुभयो। प्रेमराज आङदाङबेलाई मन्त्री बनाउनु भयो। अलि पश्चिम आएपछि भोजपुरबाट उहाँले दिवान सिंह राईलाई मन्त्री बनाउनु भयो। मधेस झर्नुभयो सिराबाट सूर्यनाथ लालदास यादवलाई मन्त्री बनाउनु भयो। अझै पश्चिम आउनुभयो रौतहटबाट अर्को मधेसीको छोरो रामनारायण मिश्रलाई मन्त्री बनाउनु भयो। काठमाडौँ भ्याली आउनुभयो, काठमाडौँबाट नेवारको छोरो आफ्नो मित्र गणेश मानसिंहलाई मन्त्री बनाउनु भयो। पश्चिम आउनु पोखरा, सम्झिनुहोस् त, छेजेलो भन्दै सङ्गठन गरेर हिँडिरहेको मान्छे जमान सिंह गुरुङ र मिनबहादुर गुरुङलाई, मिनप्रसाद गुरुङलाई, दुईजना गुरुङको छोरोलाई मन्त्रीमण्डलमा लिएर जानुभयो। आज गुरुङ समुदायको दिदीबहिनीहरू पनि आउनुहुन्छ, छेजेलो भन्दै लोसार मनाउँदै सङ्गठन गरेर हिँड्नुहुन्छ। सम्झिनुहोस्, गुरुङ समुदायको कोही साथी यहाँ हुनुहुन्छ भने घरमा गएर गुरुङलाई राईसँगै, राईलाई लिम्बूसँगै, लिम्बूलाई थारूसँगै, थारूलाई नेवारसँगै, नेवारलाई मधेसीसँगै, मधेसीलाई महिला सँगसँगै मन्त्रीमण्डलमा लिएर आउने को थियो? काङ्ग्रेस।
त्यो समावेशिताको सुरुवात पनि काङ्ग्रेसले गर्यो। पोखराबाट उत्तरतिर जाँदै गर्दा थकालीको छोरो योगेन्द्र मान शेरचनलाई पनि बीपीले मन्त्री बनाउनु। समावेशिताले मात्रै पुगेन, अघि स्वाधीनता भयो, त्यसपछि समावेशिता भयो। तर राजा महेन्द्रले के गरे, त्यो शासनलाई समाप्त गरिदिए, सबैलाई सँगै राखेर दलितको छोरोलाई महामन्त्री। दलित समुदायको यहाँ कोही हुनुहुन्छ भने सम्झिनुहोस् त, यो देशका राजनीतिक पार्टी मध्ये सबभन्दा ठुलो पदमा पार्टीको महामन्त्रीमा दलित समुदायको छोरोलाई कसले पुर्यायो? काङ्ग्रेसले पुर्यायो। महिलालाई पहिलोपट्टि दक्षिण एसियामै पहिलोचोटि मन्त्री कसले बनायो? काङ्ग्रेसले बनायो। त्यो समावेशी भएर सबै जातिलाई गाँसेर गएको मन्त्रीमण्डललाई राजा महेन्द्रले भङ्ग गरिदिए। 30 वर्ष पञ्चायत चलाए, उनको छोराले समेत चलाए। गणेश मानसिंहको नेतृत्वमा देशले प्रजातन्त्र पायो। तेस्रो उपहार देशलाई प्रजातन्त्र दियो। तर प्रजातन्त्र आएर मात्रै पुग्ने भएन, देशमा समृद्धि चाहियो। दिदीबहिनी दाजुभाइहरू, समृद्धिको जग बीपीले हाल्नु भएको। तपाईँको पोखराबाट यो बागलुङतिर यसरी आउने यो बाटोको सुरुवातमा परिकल्पना हुँदै गर्दा बीपी कोइराला प्रधानमन्त्री हुनुहुन्छ। यो बाटो अहिले कम्तीमा एउटा आकार लिएर जाँदै गर्दाखेरि गिरिजा प्रसाद कोइराला आइपुग्दै गर्दा त्यसले राम्रोसँग आकार लियो। बीपी कोइराला प्रधानमन्त्री भएको बेलामा जङ्गल भए सबै जङ्गललाई राष्ट्रको बनाइयो। गिरिजा प्रसाद कोइराला आइसकेपछि यो जङ्गललाई सरकारले संरक्षण गर्न सक्दैन, समुदायलाई दिउँ भनेर समुदायलाई दिइयो। आज तपाईँहरू वन समिति बनाएर जङ्गलको रक्षा गरेर बस्नु भएको छ। बीपी आएको बेलामा, बीपीको पालामा नेपालमा पहिलोचोटि विश्वविद्यालय बन्यो र त्रिभुवन विश्वविद्यालय खडा भयो। आज गिरिजा प्रसाद कोइराला पछिल्लो कालमा आइपुग्दै गर्दा त्यही बीपी कोइरालाको पालामा सुरु भएको विश्वविद्यालयपछि गाउँमा +2हरू पनि गयो। तपाईँले अहिले पनि यही दुर्लुङमा ल सम्झिनुहोस्, दुर्लुङमा त्यो तलबाट यहाँ माथि आउने होइन, पोखराबाट आउने बाटोको अवस्था के थियो 46 साल अगाडि? मैले तपाईँहरूलाई सोधेँ भने दुर्लुङमा यहाँ कसले बत्ती बाल्नु भएको थियो भन्यो भने बिजुली बत्ती बाल्ने कोही हात उठाउन सक्नुहुन्छ? 46 साल अगाडि कोही काङ्ग्रेस हुनुहुन्छ? ल काङ्ग्रेस छोड्नुहोस्, काङ्ग्रेसले काम गरेन भन्ने। ल कम्युनिस्ट कोही हुनुहुन्छ? हात उठाइदिनुहोस् भन्यो भने कोही कम्युनिस्ट हुनुहुन्छ जसले दुर्लुङमा बत्ती बाल्नु भएको थियो 46 साल अगाडि? यो गाउँहरूमा काङ्ग्रेसको पालामा त्यो आयो। हिजो मोबाइलहरू थिएन। यो धेरैलाई लाग्ला यो मोबाइल त ग्लोबलाइजेसनको कारणले आएको हो, ग्लोबलाइजेसनको कारणले आएको। तर ग्लोबलाइजेसनको कारणले मात्रै आउने हो भने उत्तर कोरियाको नागरिकले पनि हातमा मोबाइल बोक्थे। उत्तर कोरियाको नागरिकले हातमा मोबाइल बोक्दैन, किनभने त्यहाँ दिएको छैन। नेपालमा ग्लोबलाइजेसन मात्रै होइन, डेमोक्रेटाइजेसनको कारण, प्राइभेटाइजेसनको पनि कारण, एनटिसीसँगै प्रतिस्पर्धा गर्न एनसेललाई पनि दिएको कारण, उसले र उसले सस्तो गरेर कम्पिटिसन गर्दै गर्दा आज हात हातमा मोबाइल पुग्यो। के काङ्ग्रेसले गरेको होइन? त्यो बाटो काङ्ग्रेसले गरेको होइन? गाउँमा आएको स्वास्थ्य चौकी काङ्ग्रेसले गरेको होइन? कुस्माको बजारमा खडा भएका ब्याङ्कहरू खडा भए, त्यो ब्याङ्कहरू खडा भएको कारण धेरैले जागिर पाए, के काङ्ग्रेसले गरेको होइन? काङ्ग्रेसले त्यसकारण गरेर जहाँसम्म पूर्वाधार खडा गरेको छ त्यहाँ टेकेर अब कमरेड केपी ओलीले अझै राम्रो बनाउने दायित्व छ। उहाँसँग 4 वर्ष अझै छ, उहाँले राम्रोसँग जानुहोस्, हाम्रो शुभकामना छ। तर काङ्ग्रेसले कुन कालखण्डमा गरेको थियो र केपी ओलीजीलाई के सहज छ यसो तुलना गरौँ। काङ्ग्रेसले कुन कालखण्डमा गर्यो? आज कसैलाई यहाँबाट घर जाँदै गर्दाखेरि प्रचण्डको पार्टीले मार्छ भन्ने चिन्ता छ? छैन। तर पहिला दुर्लुङ आतङ्कमा थियो, यतै मान्छे मरे उतै मान्छे मरेको समाचार रेडियो नेपालले दुर्लुङमा पनि पुग्थ्यो। पर्वतमा पनि माओवादीले मान्छे मारे, अनि माओवादीका कार्यकर्तालाई सेनाले पनि मारे। हामीले पनि सरकारमा हुँदाखेरि यिनीलाई कहाँ भुट्ने भनेर भुट्न खोज्यौँ, माओवादीले पनि हामीलाई कहाँ भुट्ने भनेर भुट्नतिर लागे। यतै मान्छे मरे उतै मान्छे मरेको बेलामा दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेसले देशलाई शान्ति दिने प्रयत्न गरेको होइन। आज प्रहरीको सिपाही भाइ ऊ यहाँ उभिरहनु भएको छ रातो टोपी लगाएर। यो भाइको पिताजी माताजी घरमा ढुक्क हुनुहुन्छ, बुबा आमा हुनुहुन्छ भने कम्तीमा दसैँको बेलामा मेरो छोराको लास बोरामा भरिएर आउँदैन भनेर यो भाइको पिताजी माताजी ढुक्क हुनुहुन्छ। तपाईँहरूलाई थाहा छ, आमाहरू यहाँ हुनुहुन्छ, तपाईँकै छोरो मरेन होला, तपाईँकै छोरी मरेन होला आमाहरू, तर गिरिजा प्रसाद कोइरालाले साहस नगरेको भए यो भाइ जस्तै या हामीहरू कोही पनि आगामी वर्षभित्रमा मारिन्थ्यौँ। दसैँको बेलामा दसैँमा छोरो टिका लगाउन आउँछ भनेर पर्खिँदै गर्दाखेरि बोरामा लास चाहिँ बम पड्केर चाहिँ एम्बुसमा परेर पड्केको टुक्रा टुक्रा भएको लास बोरामा आउँदै गर्दा आमाको हृदय के भयो? म घान्द्रुकमा गएको थिएँ, ईश्वर गुरुङ नाम गरेको एउटा युवा भाइलाई घान्द्रुकमा त्यति सुन्दर त्यो पर्यटकीय ठाउँमा माओवादीले यतै काटे उतै काटे काटे, अनि उसले पनि साहसी मान्छे आँटिलो रहेछ, मार्छौ भने हाना गोली, सिधै हाना गोली भन्दा आ गर भने चाहिँ आ गर्दैछ, यहाँनिर गोली हानेर उसलाई मारे। त्यत्रो साहस गरेर त्यो ईश्वर गुरुङ भन्ने भाइ मर्यो। हुम्लामा म जाँदै गर्दाखेरि सप्तबहादुर गुरुङ भन्ने साथीको घरमा खाना खाँदै थियौँ, छोराछोरी भेट्यो, आमा बुवा भेट्यो, अनि मैले श्रीमतीजी खोइ भन्दै गर्दा ल विश्वजी तपाईँलाई मेरो श्रीमतीको बारेमा थाहा छैन भन्दा थाहा छैन के भयो भन्दाखेरि उहाँले बताउनु मेरो श्रीमती जुना रावल मेरो श्रीमतीको नाम हो, उनी स्कुलको शिक्षिका थिइन्।
मलाई खोज्न आए, मलाई भेटेनन्, माओवादीले लिएर गए, कुट्दै कुट्दै लिएर गए, नदीको किनारमा लगेर, कर्णाली नदीको किनारमा लगेपछि यत्रो ठुलो ढुङ्गो उठाएर ल्याएछन् र ढुङ्गामा डोरीले बाँधेछन् अनि जुना रावलको पेटमा पनि डोरीले बाँधेछन्। त्यही ढुङ्गोले किच्याएको भने मृत्यु सजिलो हुन्थ्यो होला दिदीबहिनी दाजुभाइहरू। तर उनीहरूले के गर्यो भने ढुङ्गो उठाए, ढुङ्गो लिएर गए गए घिसार्दै कर्णाली नदीबाट ढुङ्गो फुत्त फ्याँक्दै गर्दाखेरि डोरीले यहाँ बाँधिएकी जुना रावल पनि चिच्याउँदै त्यो ढुङ्गा सँगसँगै तल झरे। आज कसले ढुङ्गामा या दुर्लुङमा या मेची महाकाली कसले ढुङ्गामा बेरिनुपर्छ, को मारिनुपर्छ? ए काङ्ग्रेसले गरेन देशको लागि। गिरिजाप्रसाद कोइरालाले जंगल जंगल भट्किएर हिँडेका प्रचण्डहरूलाई आऊ शान्ति प्रक्रियामा तिम्रो लडाकु क्यान्टोनमेन्टमा थन्काऊ, जनताको अगाडि दुईटा हात जोडेर भोट माग, तिमीले जिते तिमीले सत्ता चलाऊ, हामीले जिते हामी सत्ता चलाउला, तर बन्दुक बन्द गर भनेर भन्दा के काङ्ग्रेसले देशका लागि गरेन? भोट आउनलाई उभिएको एउटा वडाध्यक्ष भएको नसस भएको एमाले या माओवादीले पनि सम्झिनुपर्छ। गिरिजाप्रसाद कोइरालाको कर्मले त्यो भयो। शान्ति प्रक्रिया त्यसरी टुङ्गियो मात्रै होइन, संविधान बनाउने बेला आयो। म कसैको आलोचना अहिलेसम्म गरिरहेको छैन, भएको तथ्य राख्दैछु। तर संविधान बनाउनलाई चारजना प्रधानमन्त्री त बन्नुभएकै हो। प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, जेल लगाएको कपाल सुमसुम्याउँदै मुठी बटाएर यसो गरेर भाषण गर्नुभयो, संविधान बनेन। उहाँ जानुभएपछि माधव नेपाल आउनुभयो, वर्तमान परिप्रेक्ष्यमा भनेर माधव नेपालले भाषण गर्नुभयो, वर्तमान परिप्रेक्ष्यमा संविधान त उहाँको नेतृत्वमा बनेन। उहाँ जानुभएपछि फेरि झलनाथ खनालजी आउनुभयो, 2.5 लाखको सुट लाउँछन् अरे, उहाँको छेउमा जाँदाखेरि इटली र अत्तरको बास्ना आउँछ अरे भन्ने सुनियो, अत्तरको बास्ना पनि आयो, 2.5 लाखको सुट पनि देखियो, संविधान त देखिएन। उहाँ जानुभएपछि नेपालका नेतामध्येको आदि बुद्धि एक्लै भएको भनिएका विद्वान पण्डित शिरोमणि श्री बाबुराम भट्टराई 108 प्रधानमन्त्री बन्नुभयो। बाबुरामजीले पनि अलि आएको झुस्सो दारी यसो सुमसुमाएर एक वर्ष त कटाउनु भयो, 2 वर्ष कटाउनु, संविधान बनेन। त्यो मैले आलोचना गरेको कि जे भएको त्यो भनेको हो कि लेखेको हो? झलनाथजीले, प्रचण्डजीले, माधव नेपालजीले बाबुरामजीको पालामा लेखेको यो संविधान भने हो भनौँ, होइन भने यी चारजना नेताले नलेखेको संविधान, चारजना युवाले नलेखेको संविधान, अलिकति बुढो मान्छे सुशील कोइरालाले देशलाई जिम्मेवारी लिएर काङ्ग्रेस पार्टीलाई जिताउनुहोस् दिदीबहिनी दाजुभाइहरू, हामी ठुलो दल भयौँ भने यो देशलाई संविधान लेखेर दिन्छौँ भन्दा भन्यौँ पनि, 2 वर्षभित्रमा गऱ्यौँ पनि। भीष्म पितामह जस्तो सुशील कोइरालाले संविधान लेखे। त्यो संविधान लेखेको कारणले गर्दै गर्दा आज देशले एउटा बाटो पायो। संविधान भएर मात्रै पुग्दैन थियो। तपाईँले दुर्लुङमा, कुस्मामा तपाईँले मैनबत्ती बाल्दै गर्दा वीरगञ्जमा, विराटनगरमा, धनुषामा, सिरामा, सप्तरीमा, रौतहटमा, बाह्रमा, पर्सामा आगो बल्यो, टायर बल्यो, संविधानलाई लगेर त्यहाँ जलाइयो। मैनबत्ती बालेर संविधानलाई स्वागत गर्नेहरूको मात्रै होइन, यो देश संविधान बनाउँदै गर्दा टायर बालेर विरोध गर्नेहरूको पनि हो। यो देश टोपी लगाउनेहरूको मात्रै होइन, यो देश धोती लगाएर धनुषामा बसेका मान्छेहरूको पनि हो। कसले भन्यो? काङ्ग्रेसले भन्यो। काङ्ग्रेसले विश्वासमा लिनेतिर लाग्यो। त्यो मधेसमा मान्छे 50 भन्दा बढी मान्छे मरे दिदीबहिनी दाजुभाइहरू। ठ्याक्कै आफ्नो नाताको कोही मरेन होला, तपाईँको नाताको कोही मरेन होला हाम्रो, तर कुनै आमाले जन्माएको छोरो त मर्यो, छोरी त मरेन, कसैको सिउँदो त पुछियो। त्यो मधेसमा कमरेड केपी ओलीले के भन्नुभयो भन्दा वैशाख 31मा पहाडमा चुनाव भएकै बेलामा मधेसमा पनि हुनुपर्छ, पहाडमा अलग्गै मधेसमा अलग्गै हुँदैन, वैशाख 31मा स्थानीय चुनाव हुनुपर्छ। तर काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भन्नुभयो, तपाईँको मात्रै कुरा सुनेर मैले बनाएँ भने मधेसमा अझै रगत बग्छ, तपाईँलाई कहिले चुनाव हुन्छ र त्यहाँ जितौँला मात्रै चाहना होला, मैले जितौँला मात्रै होइन, पार्टीले जित्ने मात्रै होइन, देशले जित्नुपर्छ भन्ने चाहना छ। दिदीबहिनी दाजुभाइहरू, यदि मधेसमा वैशाख 31मै स्थानीय चुनाव भएको भए काङ्ग्रेसले 100 गाउँपालिका नगरपालिका जित्थ्यो, किनभने मधेस केन्द्रित दल चुनावमा आउँदैन थिए। हाम्रो मुख्य प्रतिस्पर्धी त त्यहाँ एमाले माओवादी थिएन, त्यहाँ त राजपा थियो, त्यहाँ त मधेसी फोरम थियो। उनीहरूलाई चाहिँ गोली ठोकेर, उनलाई जेलमा थुनेर, मतदान केन्द्रमा भिडन्त भएर, गोली चलेर रगत लतपतिको मतपत्र गर्दै गर्दा 100वटा गाउँ काङ्ग्रेसले जित्यो। तर काङ्ग्रेसले 100वटा गाउँ जित्ने लोभ राखेको भए मधेसमा टकराव भएर मान्छे मरेको बिचबाट चुनाव हुन्थ्यो। तर शेरबहादुर देउवाले यसरी हुँदैन, मधेसलाई विश्वासमा लिने, संविधान संशोधनको प्रस्ताव ल्याउने, संविधान संशोधन पास भयो भने पनि तिमी चुनावमा जानुपर्छ, संविधान संशोधनको प्रस्ताव फेल भयो भने पनि तिमी चुनावमा जानुपर्छ भन्नुभयो। त्यस पछाडि के भयो? मधेसमा चुनाव भयो, संविधान फेल भए पनि चुनाव भयो, देशले जित्यो, काङ्ग्रेसले थोरै जित्यो होला, तर मधेसी दलले जित्यो होला, काङ्ग्रेसले अलिकति जित्यो होला, माओवादीले जित्यो होला, एमाले जित्यो होला, तर देशले हारेन। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने त्यो बेलादेखि यो बेलासम्म स्वाधीनता राणालाई ढालेर समावेशिता सबैलाई गाँसेर प्रजातन्त्र गणेश माझीको नेतृत्वमा ल्याएर समृद्धिको केही बिजुली बत्तीहरू गाउँहरूमा पुर्याएर अनि हिंसामा गएको देशलाई शान्तिमा ल्याएर शान्ति भएको देशलाई संविधान दिएर संविधान बनेको देशमा निर्वाचन गराएर काङ्ग्रेसले मुलुकलाई एउटा बाटो दिएको छ। त्यसैले यो बेलामा दुर्लुङको यो गाउँठाउँमा उभिएर म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब कम्युनिस्ट पार्टीमै रहनुभएका साथीहरूले पनि के भन्नु पर्यो गाउँठाउँमा उभिएर भने आफ्नो केन्द्रको सरकारलाई काङ्ग्रेसले त त्यहाँदेखि यहाँसम्म गरेको रहेछ, अब कम्युनिस्ट पार्टीले गरेर देखाउनु पर्यो। कम्युनिस्ट पार्टीका नेता कमरेड केपी ओली लोकप्रिय मान्छे हुनुभयो, चुनाव जितेको भनेपछि लोकप्रिय नभई जित्नु भएकै होइन, उहाँ जेल बस्नु भएकै हो, उहाँलाई जेल बस्नु भएको छैन 14 वर्ष कसले बनाएको छ? म त उहाँकै जिल्लावासी, मेरो र उहाँको एउटै जिल्ला हो, अलि वरतिर परतिर घर हो, फरक त्यति हो, पार्टी दुईटा हो, फरक त्यति हो, जिल्लावासी त हो। म के चाहन्छु भने मेरो जिल्लाबाट झापाबाट कोही मान्छे मुलुकको पहिलोचोटि प्रधानमन्त्री भयो भने मेरो पार्टीको नभए पनि प्रधानमन्त्रीका रूपमा सफल बनुन्, ताकि झापालीले पालो पायो भने गरेर देखाउँछन् भनेर त मेरो लागि बाटो खोल्ला नि त। तर पहिल्यैचोटि झापाली प्रधानमन्त्री भएको पहिलोचोटि नै फ्लप हुने अवस्था आयो भने अरू झापालीका लागि पनि झापालीलाई हामीले चिनिसकेका छौँ भन्ने भयो। त्यसकारण मैले जति शुभेच्छा कसले राख्ने, तर कमरेडले के गरिदिनु भयो केपी कमरेडले भने गाउँमा काङ्ग्रेसले पानीको धारा पुर्याउने कुरा गर्छ, उहाँ के गर्नुहुन्छ, हिन्द महासागरमा पानी जहाजमा झन्डा फहराउने कुरा गर्नुहुन्छ। यसो हेर्दै गर्दा फेसबुक चलाउने युवालाई पनि के लाग्छ भने अरे भाइ ठिक हो त, हिन्द महासागरमा चट्ट ठुलो जहाजमा सूर्य र चन्द्र अङ्कित झन्डा फहराइरहेको दृश्य हेर्दै गर्दा फेसबुकमा के आनन्द लाग्छ। हामी त्यस्तो आनन्दको पछि लाग्ने कि हामी एउटा जिम्मेवार ढङ्गले पानी नपुगेको ठाउँमा पानी पुर्याउन लाग्ने। काङ्ग्रेसको पालामा 40% पानी पुगेको ठाउँमा 80-85% काङ्ग्रेसले पुर्यायो। अहिले त्यो पानीको धारा बढाउँ, गाउँहरूमा विकासको लागि बजेटहरू गाउँहरूमा बढाउँ। उहाँले के थाल्नुभयो भने पानी जहाज, पानी जहाज पछाडि रेलको कुरा, रेल पनि कुस्मा बजार पनि आउने कुरा रहेछ। आज बेकारमा साथीहरूले हेलिकप्टरमा लिएर आउनु, अर्कोचोटि आउँदा रेल चढेर आउँ भन्ने चाहना मलाई छ। तर तपाईँहरू ढुक्क हुनु होला, कुस्मामा रेल आउँदैन भनौँ काङ्ग्रेसको प्रवक्ताले। काङ्ग्रेसको भोट यसो गर्दा घट्छ भने घटोस्, तपाईँहरूले काङ्ग्रेसलाई भोट दिनु भने नदिनुहोस्, तर आगामी निर्वाचनमा सम्ममा चाहिँ कुस्मामा रेल आउँदैन। कुस्मामा रेल आउनलाई पहिला कुस्माको त्यो डाँडामा उकालोमा ट्रकले सामान ढुवानी गर्न सक्छ, रेलले उकालोमा ढुवानी गर्न सक्दैन मात्रै बुझे पुग्छ। यही भइरहेको बाटो एउटा छ नि, त्यही बाटोलाई राम्रो फिलिलिलिली गरेर चाहिँ हाइवे बनाइदिउँ न, कम्युनिस्ट पार्टी जिन्दाबाद भनेर भन्ला नि जनताले। तर काङ्ग्रेसले कोरेको बाटोलाई पुरा बनाएर तिमीले त्यहाँसम्म बनायो, हामीले यहाँसम्म बनायौँ भने हो नि। तर सपना एकदम ठुलो ठुलो हिन्द महासागरमा पानी जहाज रेल भन्नु। त्यसैले म बेला बेला ठट्टा गरेर के भन्छु भने, अस्ति बागलुङमा पनि बोल्दा भनेको थिएँ, सपना ठुल्ठुलो नै कुरा गर्ने हो भने म पनि त झापाली हो नि हौ, उखानको बोट कहाँ छ मलाई पनि त थाहा छ नि त हौ, अलिअलि मैले पनि लाउनु पर्यो म पनि लगाइदिन्छु नि त हौ, लगाइदिउँ त। सपना ठुलो सपना, कस्तो सपना कि चन्द्रमामा च्याउ खेती, मङ्गल ग्रहमा माछा पालन। संसारमा अबको 60 वर्ष पछाडि सारा संसारमा ग्लोबल वार्मिङको कारण पानी सुक्यो भने माछा मर्ने भए। माछा खानलाई मान्छेले के गर्ने, संसारभरिका मान्छेले माछा खान कहाँ जाने? नेपाल देशले सोचो आइडिया कि माछा चाहिँ कहाँ पालन गर्ने, मङ्गल ग्रहमा। किनभने मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लागिसक्यो। नेपालले कन्सेप्ट बनायो माछा पालन त्यहाँ गर्ने, त्यहाँ उत्पादन भएको माछालाई डाइरेक्ट रकेटबाट हालेर कहाँ ल्याउने, नेपालमा ल्याउने। संसारभरिका माछा खान चाहने मान्छे कहाँ जाने, नेपाल जाने। टुरिज्म, फिस टुरिज्म, के यही हो त समृद्धिको कुरो? यसैलाई नै भनौँ त, माछा भन्दै गर्दा माछा मासु नखाने शाकाहारीलाई चित्त दुख्छ भनेर चन्द्रमामा च्याउ खेती। के चन्द्रमामा च्याउ खेतीको कुरा गर्ने त सुन्दै गर्दा त गजब कुरो हो। केपी ओली झापाको उसले दिएको भन्दा त एक स्टेप बढी नै दियो है काङ्ग्रेसको प्रवक्ताले भनेर तपाईँलाई चित्त बुझ्ला। तर यस्ता कुराले देश बन्दैन, यस्ता कुराले देश समृद्ध हुँदैन। त्यसैले मैले तपाईँहरूलाई के भनेको भने सानो कुरा गरेको। रेलको कुरामा पनि तपाईँहरू कसैलाई फेरि काङ्ग्रेसको प्रवक्ताले भन्यो रेलको पुरै आलोचना होइन, रेल ल्याउने सपना गलत सपना होइन, जिम्मेवार सपना हो। हाम्रो घोषणापत्रमा पनि हामीले रेलको नक्सा राखेको छ। मेची महाकाली रेलको भनेको छ, पहिला एकदमै उकालोमा ल्याइहाल्ने भनेको छैन, पहिला त एक लाइन त्यहाँ कोर्नु पर्यो नि। रेल ल्याउने भनेपछि रेलको सपनाको शिरमा रातो रिबिन बारेर रेल आउँदैन। रेल ल्याउनलाई रेलको सपनाले पहिला सङ्कल्प खोज्छ, सङ्कल्पले सर्वे खोज्छ, सर्वेले तपाईँको डिपिआर खोज्छ, डिपिआरले तपाईँको लगानी खोज्छ, लगानीले अनि वातावरण खोज्छ। आज चिनले पैसा देला, अर्कोले पैसा देला भन्दाखेरि अनुदान दिन्छन् भने हामी लिन सक्छौँ, अनुदान दिए लिन सक्छौँ, ऋण दिए लिन सकिँदैन। क्लियर कुरा। किनभने तपाईँहरू जो युवाहरू, तपाईँहरू यहाँ वेबसाइट चलाउनुहुन्छ, नेटमा खेल्नुहुन्छ, युट्युबमा गएर हेर्नुहुन्छ, हम्बनटोटा, यति मात्रै सम्झिनुहोस्, हम्बनटोटा बन्दरगाह भनेर सर्च गर्नुहोस्, श्रीलङ्काको हम्बनटोटाको बारेमा विवरण आउँछ। त्यो पढेपछि तपाईँ नेपालको रेलको बारेको कथा बुझ्न सक्नुहुन्छ। श्रीलङ्का कहाँ छ, चाइना कहाँ छ भनेर मैले सोधेँ भने तपाईँहरू के भन्नुहुन्छ? उत्तरमा छ भन्नुहुन्छ। चाइना उत्तरमा मात्रै छैन, अब चाइना दक्षिणमा पनि छ। दक्षिणमा कहाँ छ? श्रीलङ्काले बन्दरगाहमा, एयरपोर्टमा, ग्यास पाइपलाइनमा, हाइवेमा अरबौं खरबौं अमेरिकी डलर चीनसँग ऋण लियो। त्यो पैसा तिर्न नसकेपछि त्यो बन्दरगाह प्लस 14,000 एकड जमिनबाट श्रीलङ्काको झन्डालाई उतारियो, चीनको झन्डा फहराइयो र 99 इयर्सलाई, 99 वर्षलाई चीनलाई त्यो श्रीलङ्काको त्यो हम्बनटोटा प्लस 14,000 एकड जमिन हस्तान्तरण गरियो। किन? जस्तो कि गाउँमा कसैले ऋण तिर्न सकेन भने तेरो कोठेबारी तिर बेचेर तिर, तेरो कोठेबारी मेरो नाममा पास गर्ने भनेर भनिन्छ, त्यसरी नै चाइनाले श्रीलङ्काको कोठेबारी 14,000 एकड जमिन लियो। यो दृश्य देखेपछि पाकिस्तानको प्रधानमन्त्री इमरान खानले के गरे भने आफू प्रधानमन्त्री भएपछि दुईटा ग्यास पाइप लाइनको कराचीबाट पेसावर जाने बाटोको लागि लिन लागेको 8 खरब अमेरिकी डलरको ऋणलाई घटाए, श्रीलङ्का जस्तो नहोस् भनेर। महातिर मोहम्मद चाइनाको मलेसियाको प्रधानमन्त्री भएपछि पछिल्लोचोटि भएपछि चीन गए अनि सरकारलाई अनुरोध गरे, चीन सरकारलाई, र के भने भने हामी दुईटा ग्यास पाइप लाइनमा तल्लो तटीय रेल लिङ्कमा लिन लागेको जुन खरबौं अमेरिकी डलरको ऋण छ, कृपा गरेर ऋण नदिनुहोस्, हामी लिन्नौँ भने। हामी रेल बनाउने नाममा यदि रसुवाबाट काठमाडौँ आउने, काठमाडौँबाट रक्सौल जाने, या यहाँबाट तपाईँको बेनीवाले भन्दै हुन्छ बेनी जाने, बेनीबाट तपाईँको चाहिँ कुस्मा हुँदै तपाईँको चाहिँ पोखरा जाने बाटोमा चिनकोबाट ऋण लिएर अरबौं रुपियाँको ऋण लिएर हामीले बनायौँ रेल। अनि एउटा दिन यस्तो आयो कि चीन सरकारले भन्यो तिमी ऋण तिर्न सक्दैनौ, तिम्रो बेनी बजार मलाई 100 वर्षलाई देऊ, को दिन तयार हुनुहुन्छ?
शालिग्राम जाने, शालिग्राम झन् टाढा रहेछ। भन त भन।
बेनी बजार त भइगयो म्याग्दीको कुरो भनेर एकछिनलाई सोच्नु होला रे तपाईँ कुस्माको एक टुक्रा दिन तयार हुनुहुन्छ? कुस्मामा रेल ल्याउने नाममा चाइनाले दिएको ऋण तिर्न नसकेर तपाईँको नातिको पालामा चन्द्र र सूर्य अङ्कित झन्डालाई उतारेर चाइनाको झन्डा फर्यो, अमेरिकाको झन्डा फर्यो भन्ने कुरामा कोही तयार हुनुहुन्छ? कोही तयार हुनुहुन्न। त्यसैले मैले सोध्ने गरेको छु, एमालेलाई माओवादीलाई भोट दिने बेलामा दिनु, तपाईँले दिनुभएको भोट तपाईँको अधिकारको कुरा थियो, तर मैले भोट दिएर गलत पो गरेँ कि अथवा म प्रचार गरेर गलत पो गरेँ कि भन्दै गर्दा यो रेलको कथा बुझ्नुपर्छ। आफ्नो धमनीमा यो एक वर्षको बिचमा यहाँ बग्दै गरेको रगत चौलानी पानी भइसकेका छैनन् भने कम्तीमा फेसबुकमा हम्बनटोटा जस्तै बनाउने षड्यन्त्र होसियार। रेल ल्याऊ तर ऋण नल्याऊ, रेल ल्याऊ आफ्नो मेहनतले ल्याऊ भन्नुपर्छ। आज बुढी गण्डकी परियोजना के गर्यो दिदीबहिनी दाजुभाइहरू? बुढी गण्डकी परियोजना बनाउने भनेर डिजेलमा पेट्रोलमा 5 रुपियाँको दरले पैसा उठाइँदै थियो। तपाईँ यहाँ आउँदै गर्दाखेरि जे गाडीमा चढेर आउनुभयो डिजेलमा 5 रुपियाँ या पेट्रोलमा 5 रुपियाँ तपाईँले बुढी गण्डकीको लागि तिरिरहनु भएको छ। अरबौं रुपियाँ उठिरहेको अवस्था थियो। केपी ओलीजीले के गर्नुभयो? चीनको चाहिँ गेजुवा कम्पनीलाई सुम्पिदिनु भयो। उहाँले त भन्नु पर्थ्यो संसारभरिका मजदुरहरू एक हौ भन्दै म सत्तामा पुगेँ, अब संसारभरिका मजदुरहरू एक बनाउने ठेक्का मेरो होइन, म संसारभरिका नेपालीहरू एक हौ भनेर अपिल गर्छु। ए संसारभरि रहेका नेपालीहरू हो, Saudi, Qatar, Malaysia, Dubai, America, Europe बस्नेहरू हो, आऊ तिम्रो देशमा एक गाँस पैसा कटौती गरेर पठाऊ, हाइड्रोबाट बिजुली निकालौँ। गाउँ बिजुली पर्खिरहेछ, त्यो बिजुलीको उत्पादन बढ्यो भने गाउँको बेरोजगारले जागिर पाउँछ, रोजगार दिउँ। अहिले पनि कैयौँका छोराहरू काङ्ग्रेसको पालामा पनि हाम्रो सरकार गएपछि, अहिले यो सरकार आएपछि अब त केही थप शान्ति भएपछि हुन्छ भने अहिले पनि दिनमा 1000-1200 युवाहरू झोला बोकेर आफ्नो जीवनका कैयौँ सपना पुरा गर्नलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको प्राङ्गणमा जीवनका धेरै सपना छोडेर उडिरहेका छन्। अहिले पनि काठको बाकसमा भरिएर आइरहेका छन्। तिनलाई कम्तीमा प्रधानमन्त्रीजीले अब शान्ति भएको छ, संविधान बनेको छ, मेरो सामुन्ने गिरिजा प्रसाद कोइरालाको जस्तो अप्ठ्यारो छैन, माओवादी लडाकु यता, शाही सेना यता, श्रीपेश लगाएर दरबारमा बसेका राजा जस्तो अप्ठ्यारो मेरो पालामा छैन, गिरिजा प्रसादको जस्तो म विकासमा लाग्छु। सुशील कोइरालाको पालामा जस्तो छैन, संविधान बन्न नसकेको देशमा संविधान बनाउनु पर्ने मेरो पनि त्यो काम छैन, केपी कमरेडले भन्नुपर्छ। शेरबहादुर देउवाले जस्तो मधेसलाई विश्वासमा लिएर स्थानीय प्रदेश र केन्द्रको चुनाव गराए जस्तो अवस्था छैन, उहाँले भन्नुपर्छ। तर भइदियो के, उहाँ शक्तिको केन्द्रीकरणमा लाग्नुभयो। एकातर्फ केपी कमरेड, अर्कातर्फ नेपाल कम्युनिस्ट पार्टी नै नाम गरेका विप्लवजीले फेरि गाउँमा के सुरु गर्नुभयो, बन्दुक चलाउनु। केपीजीको बन्दुकको दम्ब सिंहदरबारमा, विप्लवजीको बन्दुकको दम्ब गाउँमा। दुइटैको नाम के? नेपाल कम्युनिस्ट पार्टी नेकपा। दुइटैको झन्डा के? उही हँसिया हथौडा।
त्यसैले हँसिया हथौडाको समर्थक कोही साथी हुनुहुन्छ भने विनम्रतापूर्वक म तपाईँलाई आग्रह गर्न चाहन्छु, कुन हँसिया हथौडा चाहिँ वास्तविक मार्क्सवादी हो, कुन हँसिया हथौडा चाहिँ वास्तवमा लेनिनवादी हो, कुन हँसिया हथौडा चाहिँ साँच्चीकै सही बाटो हो? केपी ओलीजीले सिंहदरबारमा बसेर च्यापेको हृदयमा राखेको हँसिया हथौडा हो भने विप्लवलाई विश्वासमा लिनुहोस्, विप्लवको सही हो भने केपी ओलीजीले छोड्न भन्नुहोस्। एउटाले सिंहदरबारमा बसेर हँसिया हथौडा लिएर फहराएर शक्तिको दम्भ देखाउने, अर्कोले जङ्गलमा बसेर दम्भ देखाउने, देश कसरी बन्छ? तपाईँहरू जान्नुहुन्छ, विप्लवले प्रचण्डलाई।